केशवराज पोखरेल भाइहरूसँग फेरि गफ हुन्छ, अमृत योन्जन जस्ता भाइहरूले जोस दिन्छ, अनि पल्लो खेमाको साथीहरूलाई फेरि भन्नु मन लाग्छ। ढेँडोको नेतृत्व चाहिँ बाँदरहरूलाई मनपर्छ होला, म चाहिँ मान्छे हो, म त यतापट्टि आएँ साथीहरू हो भनेर। र अब त्यो बाँदरे प्रवृत्तिलाई उता छोडेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि जानुपर्छ भन्ने लाग्छ। हो नि, कहिलेकाहीँ सक्दिनँ जस्तो लाग्छ दाजु तपाईँको खेमासित लड्न, कहिलेकाहीँ तपाईँको खेमाको नेतृत्वहरूसँग सक्दिनँ जस्तो लाग्छ, किनभनेदेखिलाई हाम्रो आमा बाबुले त्यति साह्रो गति छाड्नु सिकाएको छैन हामीलाई। सक्दिनँ म दाजु, बिमल गुरुङज्यू दाजु तपाईँसँग म तर्क गर्नु सक्दिनँ, किनभनेदेखिलाई त्यो गति छाडापनको तर्कमा म हार्छु, तपाईँसँग हार्छु, म स्वीकार गर्छु, म हारेँ तपाईँसँग गति छाडापनको निम्ति हो भनेदेखिलाई चाहिँ। मुद्दा केन्द्रित तर्क गर्नुहुन्छ भनेदेखिलाई अलवेज तपाईँले अलवेज welcome छ। कहाँ भन्नुहुन्छ, कता भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, तपाईँ जस्तो तल्लो स्तरमा म भन्न चाहदिनँ, तर साह्रै हुँदाखेरि लाजै नपचाउँदाखेरि चाहिँ मलाई पनि कतिवटा कुरो गर्नु मन लाग्छ। आज स्कुलको कुरा गर्नु हुँदैछ नि, मेरो भाइहरूले चौकी चोरी अरे है, मैले चाहिँ के पो चोरे भन्दै थियो, के अरे कम्प्युटर, म हाम्रो निर्मल भाइ है, दिनेश थिङ दाजु, उहाँहरूले चाहिँ कम्प्युटरहरू चोर्यौँ अरे भन्दाखेरि चाहिँ त्यो आरोप नलाउनुहोस्, बरु म सजेस्ट गर्छु तपाईँले जाँचको माग गर्नुहोस्, आन्दोलनको पनि रिजाँच गर्नु लाउनुहोस्, मदन तामाङ हत्याकाण्डको पनि रिइन्भेस्टिगेसन गर्नु लाउनुहोस्। तपाईँकोमा AK-47 थियो कि थिएन? तपाईँले बम पड्काएको हो कि होइन? एनआइए र सिबिआईलाई जाँच गर्नु लाउनुहोस्। त्यसमै नै यो स्कुलमा हामीले कतिवटा सम्पत्ति चोरेको चोरेनौँ त्यो पनि त्यसमै जाँच गर्नु लाउनुहोस्। यदि तपाईँको छातीमा भुत्ला छ र ओठमा जुङ्गा छ भनेदेखिलाई कस्तो तल झरेर भन्नुहुन्छ नि, त्यस्तो सक्दिउँ न अघि भने हार्छौँ नि दाजु, गरी छाड्नुमा हार्छौँ, हार्छौँ हामी। किनभनेदेखि हामी नयाँ सोच र नयाँ विचार लिएर आएको समूहहरू हौँ, एक्लो होइन। जवाब त्यति छ, त्यहाँदेखि म दिनु सक्दिनँ। बरु प्रश्न त्यस्तै गर्नु भनेदेखिलाई अस्ति पनि भनेको थिएँ, ढुङ्गाको घरमा बस्छौँ हामी, तपाईँ ऐनाको घरमा बस्नुहुन्छ। अघि अमृत योन्जन भाइले पनि भनिहाल्यो, फुलको संसारमा फुलै, ए फुलको आँखामा फुलै संसार भनेको जस्तो है। अनि त्यो फेमस छ नि अर्णब गोस्वामी जस्तो के, नेसन वान्ट्स टु नो भनेको जस्तो। आज यो जनता जान्नु चाहन्छ त्यस्तै हो भनेदेखिलाई तपाईँको सुपुत्री एकैचोटि स्कुल सक्दा चाहिँ अन्नपूर्णदेखि कसरी नन्द भयो, कसरी नन्द गुरुङ भयो? जोयसी दास गुप्ताले किन त्यो फेक मार्कसिट हो भनेर केस लगाएको छ? आज यो पहाडले जान्नु चाहन्छ। आज तपाईँको नजिकको त्यो तलसम्म भन्दिनँ, एकजना बहिनी जसलाई तपाईँले डिआई अफिसमा काममा नोकरीमा हाल्नुभयो, ऊ कसरी पेटन हाई स्कुल पढेको भयो, उसको 3जना क्लास फ्रेन्ड देखाउनुहोस्, 3जना क्लास फ्रेन्ड देखाउनुहोस्, ऊ त्यो स्कुल पढेको एउटा देखाउनुहोस्, म बताउँछु, म बताउँछु, म नाम भन्दिनँ फेरि। त्यो तल्लो हदसम्म हामी गिर्दैनौँ, उहाँको प्राइभेसीलाई हामी मेन्टेन गरिदिन्छौँ। कसरी तपाईँले गर्दा त्यहाँको headmaster, ex headmaster heart attack भएर मर्यो, हार्ट एट्याक भएर मरेको छ। जोयसी दासगुप्त डिएमले तपाईँको त्यो प्यारो बहिनीको कुण्डली खोदाउँदाखेरि फेक मार्कसिट दिएको डरले बिचरा सर हार्ट एट्याक भएर बित्नु भएको छ। तपाईँलाई थाहा छ? शहीद त बनाउनु भयो, धेरै परिवारहरूको तपाईँले सिउँदो कोख उजाड्नु पनि भएको छ। यस्तो कुराहरू छ। नानीलाई जस्तो नानीहरू हुन्छ नि, यो त कस्तो भयङ्कर छ, यसले त केही जस्तो मान्दैन भनेर चाकमा टिप्पै लाउँदा दुखेन भने जस्तो यहाँ एक्टिङ नगर्नुहोस्। हामीलाई थाहा छ कति दुखिरहेको छ, डिप्रेस भइसक्नु भएको छ। आज पहाडको कुरा गर्नुहुन्छ, टकभर समष्टिमा पनि तपाईँको आफ्नो छैन, तपाईँले वरिपरि विश्वास गरेर हिँडाउने त्यहाँ एकजना पनि टकभर समष्टिको युवाहरू छैन। डुवर्सतिरबाट मगाएर ल्याइराखेको छ, कालिम्पोङबाट मगाएर ल्याइराखेको छ। हेर्नुहोस् त्यहाँ एकजना पनि समष्टिको छैन। र यहाँ आउने जनताको अनुहार हेर्नुहोस् कति हाँसिरहेको छ, त्यहाँ त्रासित नजरहरू छ, डरले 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 तपाईँकोमा आइरहेको छ। तपाईँ झुकिएर मस्त भनेर मेरोमा मान्छे पुरा छ भनेर नसम्झिनुहोस्, समय अर्कै भइसकेको छ। पहिलाको जस्तो धम्की नदिँदा पनि हुन्छ, धम्की नदिँदा हुन्छ। र धमास दिने काम हुँदैछ। मिडियामा, सोसियल मिडियामा छ। म अहिले सुनाउँदा एकदमै टाइम हुन्छ र बेसी भन्नु चाहदिनँ। र बिल हुनेहरूले बिल निकाल्दै गर है, अनि यो के रे घरहरू बेच्दै गर। म चाहिँ छोड्नेवाला छुइनँ, छोड्नेवाला छुइनँ। र पहाडको जनताले अब अशान्ति सहन्दैन, एकदमै सहन्दैन, एकदमै चाहँदैन। तरै पनि तपाईलाई अशान्ति गर्नु मन लाग्छ, धम्की दिनु मन लाग्छ, कचेडा गर्नु मन लाग्छ भनेदेखिलाई टकभर समष्टिभित्र रिङ कोरेर खेलौँ। बङ्गाल सरकारले डिक्लेयर गरिदियोस्, कोही पनि डराउँदैन। म त झन् ट्याक्कै डर लाग्दैन, हाँसेर बोल्यो भन्दा त डराएको सम्झिएछ। युवा मोर्चाको पुरानो साथीभाइहरूलाई थाहा छ म डर लाग्छ कि लाग्दैन। बिमल गुरुङसँग त ट्याक्कै डर लाग्दैन, एक डर लाग्दैन, दुई डर लाग्दैन, तिन डर लाग्दैन, ट्याक्कै डर लाग्दैन, डराउँदिन। र डराउनु पर्ने काम छैन। तपाईँलाई पक्कै पक्कै सिङ जुधाउनु मन छ भनेदेखिलाई तपाईँको मालिकनीलाई भन्नुहोस्, टुट्टा फुट्टा नै तिर्ता, हराए पराए नै तिर्ता भन्छ नि। लु जो सुकै जेसुकै होस्, कसैलाई केस लाग्दैन। कतिजना बोरो ल्याउनुहुन्छ ल्याउनुहोस्। हामी टकभर समष्टिबाट अमृत योन्जन, निर्मल छेत्री, अलोककन्तामनी थुलुङ, आपा राजेन, दिनेश थिङ एन्ड ग्रुप हुन्छौँ। टकभर समष्टि बाहेक कसैलाई, टकभर समष्टि बाहेक एकजनालाई पनि खुवार माग्दिउन। तपाईँले बोरो लिएर आउनुहुन्छ भने आउनुहोस्। अघि भनेको छातीमा भुत्ला छ भने दिन टाइम, तर तपाईँले तपाईँको मालिकनीलाई चाहिँ पर्मिसन माग्नुहोस्। जेसुकै भए पनि हामी तिमीहरूको अरू केसेस जस्तो यसलाई पनि ल्याप्स गरिदिन्छौँ भन्छु, देखाइदिन्छु। सिँगै जुझाउनु मन छ भने चाहिँ। र सँगैमा हाम्रो यहाँ समष्टिकोले पनि, युवा मोर्चाले पनि भन्दैछ, हाम्रो अस्ति रोहित भाइ टकभर समष्टिको उहाँले छोडेर जानुभयो है, विमलज्यूलाई उहाँले सपोर्ट गर्नुभयो। विमल खेमामा बिचरा अब पुरा प्रेसर थियो, उसलाई पुरा धम्कीहरू दिइयो। अब दिँदैन भने चाहिँ नभन्नु, मेरो रेकर्ड छ, फेरि त्यो बोलिहाल्नु पुरा, म पुरा सब फुल मेरोमा छ प्रुफ है। र उहाँले होइन बुबु म एक दुई दिनपछि म प्रेस गर्छु आउँछु भन्दै थियो, तर अब हाम्रो समष्टिको कति साथीभाइहरूले मानेनन् र हामीसँगै हुने आँटी खाँटी पुरा खेदेको उसलाई अस्तितिर पुलिसमा, तर ऊ गएन, हामीसँग मिलायौँ। हाम्रो टकभर समष्टि युवा मोर्चाको प्रेसिडेन्ट हामी प्रणिल राईलाई डिक्लेयर गर्छौँ, प्रणिल सुब्बालाई डिक्लेयर गर्छौँ। अनि हाम्रो सञ्जित, खै सञ्जित भाइस प्रेसिडेन्ट हाम्रो लाप्चे बस्तीको सञ्जित भाइलाई डिक्लेयर गर्छौँ। र अर्को कुरो अन्तमा दाजुलाई भन्नु मन लागेको कुरो लु खै प्रनिललाई, र अन्तमा है, अन्तमा एउटा मात्रै भन्नु चाहन्छु, बेसी भन्दिनँ। विमल दाजु डक्टरेट पनि होइन, हेर्नुहोस् है, डक्टरेट पनि होइन, भयङ्कर शिक्षित पनि होइन, एकदम बलियो लम्बु पनि होइन, ह्यान्डसम पनि होइन, भयङ्कर दामी बोल्ने मिठो स्वर भएको सुनिरहेको हुने मान्छे पनि होइन। पहाडमा उसलाई आँटी र खाँटी भनेर मात्रै, इमान्दार छ भनेर मात्रै रेस्पेक्ट गरेको।
अब ऊ इमान्दार पनि रहेन, आँटी त कसम रहेन। त्यसैले गर्दाखेरि ऊ बाघ होइन, विष झारेको दाँत पनि भाँचिदिएको सर्प हो। न माला हुन्छ न लट्ठी हुन्छ, केही पनि हुँदैन। जय गोर्खा, जय गोर्खाल्यान्ड।